हाम्रो डल्ले चाहिँ यहाँ छ। हेर्नुहोस्, यो चाहिँ दसैँको लागि हाम्रो चाहिँ यहाँ पूजा गर्नुहुन्छ नि त दसैँमा। आया नानी, नानी चाहिँ यहाँ डुलेर आइसके।
ल भन भैँसी
नानी त के दिनु, पिरो छ त्यो।
हेलो, गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट शुभ बिहानी,
शुभ बिहानी।
शुभ बिहानी भनेको।
ए अहिले चाहिँ मर्निङ भयो हो। मम्मीले चाहिँ अघि चिया बनाएर राखिदिनु भएको थियो, अन्त त्यही तताउँदैछु। दुध पनि बिहान नै आउँछ हो, तताइसकेको छ। अन्त हाम्रो खाजा चाहिँ यहाँ छ, रोटी छ हो, चारवटा रोटी रहेछ हो। अन्डा, अब अन्डा फ्राई गर्ने खाने। यो डल्ले टिपेर ल्याउनु भएछ मम्मीले,
हाम्रो चाहिँ हेर्नु न, यो डल्ले रोपेको कि 5-6 झ्याङ छ, मजाले फलेको छ कि, तर के गर्नु यस्तरी झर्छ मधेसमा चाहिँ खोर्सानी झरेको भुइँमा।
झरेको यो, तर पनि हुन्छ नि खाँदा होइन।
पिरो त अब बाजिन्छ होला सासु परे।
ए हातबाट हात हात भयो भने बाँच्छ अरे भन्छ हो।
हात हातको सबै झरेर केही छैन नि। अब बरु लाम्चो चाहिँ अलि भयो हो, डल्ले त 5-6 झ्याङ छ। आमा अडिलो हो भने त खाइ नसक्नु हुने नि, के गर्नु, तर यसरी झरिहाल्छ।
त्यही त, कहाँ यहाँको कि पर?
उ यहाँ तल उयो के त हौ, टोइलेटको माथि ढब्बुमाथि राखेको बोरामा हो, सबै यसरी झर्छ।
ए अँ, उयो पछि पनि छ टोयलेट पछि, अँ ढाबुमा राखेको छ।
बाबाले दबाई हानेको हो, नझर्ने पनि छ नि, अलि देखाइदेऊ न।
बोटमा छ अझै त्यहाँ,
बोट त छ नि, के गर्नु, झरिहाल्छ। फलेको पनि छ,
झरिहाल्छ। अनि यो पनि अस्ति सुकाउनु भएको थियो मम्मीले होइन, यो चाहिँ मजाले सुकिसकेको छ, अलिक उयो अझै सुकाउनुपर्छ। यो चाहिँ पानी परेको परेको सुकाउनुको लागि पानी परेको परेको गर्छ हो। अनि यो भित्रै सुक्दैछ अहिले, फ्यानमा सुक्दैछ हो।
सुक्दैछ फेनमा सुक्दैछ।
ए अहिले पनि फेरि ए SIM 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 पानी पर्नु थालिहाल्छ। लुगाहरू सुकाउनु पनि बिजोग भइसक्यो हो। हजुर
चारो पकाएको देखाइदेऊ न।
मम्मीले चाहिँ चारो पकाउनुहुन्छ, बिहान बिहानै उठ्नुहुन्छ नि त मम्मी हो। चारो खोजेर पनि ल्याउनु भयो है।
दसैँको सुँगुर पनि देखाइदेऊ।
दसैँमा चाहिँ सुँगुर काट्नुहुन्छ अरे नि त, अन्त सुँगुर चाहिँ उहाँ पर छ, म देखाउँछु कुन चाहिँ होला काट्छ। हाम्रो डल्ले चाहिँ यहाँ छ, हेर्नुहोस्, हो यस्तो बोरामा राखेको छ। हाम्रो चाहिँ बाबाको हातले राम्रो हुन्छ अरे नि त यहाँनिर, पहिल्यैदेखि बाबाले रोप्नु भएको अरे कि, अन्त यो सबै बाबाले रोप्नु भएको। अनि मम्मीले चाहिँ स्याहार्नुहुन्छ हो। यहाँ चाहिँ मल उयो बनाएको छ फुलमा हाल्नुको लागि हो। हामी चाहिँ फुलहरू रोप्नु आँटेको छ अब। अन्त जङ्गलबाट बोरा पनि, जङ्गलबाट उयो पनि ल्याउनु भएको छ क्या मम्मीले, पत्ताको हुन्छ नि मल त्यस्तो उयसबाट बगानबाट। अनि यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा झ्याङ रहेछ। सातवटा झ्याङमा चाहिँ फलेको छ है निकै, तर झरिहाल्छ र त यता चाहिँ कि, त्यही चाहिँ अलिक उयो हुन्छ। अनि यो चाहिँ दाना बनाउनु हुँदो रहेछ मम्मीले हो, घाँस ल्याएर पनि काटेर पनि।
घाँस होइन हौ, लाठीले माने।
के हो ए माने ल्याउनु भएको होइन अहिले? ए बिहानै माने खोजेर यसरी सुँगुरको है यो चाहिँ सुँगुर,
अहिले काटेर ल्याएको। अब यो पाकिसकेर गाईको
यो पाकेपछि गाईको अरे हो,
दाना।
गाईको दाना बनाउनुहुन्छ। गाई चाहिँ हामीले यहाँ राख्छ कि गाई चाहिँ लगेछ बाबाले, हाम्रो चाहिँ यहाँ पकाउ लाउँछ नि त। अनि सुँगुर चाहिँ ऊ पर छ हेर्नुहोस् ल, यिनीहरू त बिचरा सानो सानो छ हो, सानो भन्दा पनि कत्रो भइसकेछ नि हौ। यो चाहिँ दसैँको लागि हाम्रो चाहिँ यहाँ पूजा गर्नुहुन्छ नि त दसैँमा, सुँगुरको पूजा हुन्छ अरे। अनि सुँगुर पालेपछि चाहिँ पूजा गर्नैपर्छ अरे नि त, त्यो नियमै हुन्छ अरे क्या। पूजा गरेर मात्रै सुँगुर काट्नु खै के भन्नु हुँदो रहेछ, पूजा गर्छ त्यहाँदेखि यसलाई दसैँमा काट्छ हो। अनि अहिलेबाटै उयो भइसक्यो क्या, कसले लाने कसले लाने सबै फिक्स भइसक्यो कि कति किलो लाने, फलानाले यति किलो उसले यति किलो सबै लेखेर राख्नु भएको छ बाबाले दसैँको लागि है। मासु पाउँदैन भनेर त्यस्तो हुन्छ है मान्छेहरू चाहिँ, मासु भनेपछि चाहिँ त्यस्तै हो।
आया नानी, नानी चाहिँ यहाँ डुलेर आइसके। डुलिदिएछ नि त, डुलुनी है, डुलुनी हो। डुलीवरी चाहिँ आएको यहाँ मामाहरूकोमा। अब यहाँ राजेन अङ्कल खाजा खानुपर्छ ल, ल नानी।
कोसँग रहेछ?
रिसाएको होइन राख्यो भनेर। अब खाजा खानुपर्छ। ए नानीको प्याटेटे झाडा
अङ्कल पनि थियो।
थियो त, थियो त, यस्तो छ बदमास।
बुझेन हेर न राखेको यहाँ ल्या
हाम्रो चाहिँ अन्डा पाक्दैछ, मम्मी र मेरो खाजा। अनि नानीलाई चाहिँ खिलाउनु हुँदैछ मम्मीले।
यहाँ निनी पामा राखी गर हेर ल, बुझ्छ त।
यसरी खिलाउनुपर्छ उसलाई चाहिँ बोक्दै।
यहाँ राखी गर, यी राखी गर।
नानी त्यहाँ राखिदेऊ।
निनीले पाममा राख हेर, राखेको भए राख।
राख अपुइ झुक्काको।
अब यहाँ लु लु ल्या राख्यो हो।
अब खाजा खाएको हामी चाहिँ यो मम्मीको नानी
No.
खिलाउँदै खाँदै नातिनीलाई।
Don't ask me.
ए ना उता बसेर खाऊ।
अनि बस लागेन
कस्तो
नङ पहिला हिजो अल्छी लाग्यो कि, अनि यस्तो लागेको
दामी आयो त,
नङ बेसी लामो भएछ नि त, टुप्पो टुप्पोमा मात्रै लाग्यो।
टुप्पो टुप्पोमा चर्को लगायो।
अनि त्यो पानी कलरको ल्याएको थिएँ कि, त्यही चाहिँ माथि दामी देख्दो रहेछ है।
दामी देखेको, दामी देखेको।
यहाँ चाहिँ नङै रहेन हो। हौ अहिले किन खान्छु भनेको, खाऊ। सो हामी चाहिँ खाजा पनि खाइसक्यो हो। अन्त घरको हालत चाहिँ यस्तो हुन्छ है, नानीलाई खिलाउँदा होइन च्यालेलेलेले हुन्छ। अब यो सब सफा गर्ने काम चाहिँ हो मेरो। तपाईँले भन्नुहुन्छ केही काम गर्दैन सोनुले, केही काम गर्दैन। तपाईँ हजुर हजुर म ल्याउँछु। यो प्लान्ट चाहिँ अस्ति मैले पानीघट्टाबाट ल्याएको, आदि त टुक्रेछ पनि, ब्रोकन हार्टहरू। यो चाहिँ पुरा मन परेको थियो मलाई। यो भाउजूले ल्याइदिनु भएको, कविता भाउजूले किनेर। अनि एउटा प्लान्ट छ कि दामीवाला छ हो, त्यो चाहिँ उहाँ आन्टीकोबाट ल्याएको, नाम चाहिँ के हो थाहा छैन मलाई। यो कस्तो दामी देखेको क्या आन्टीको पटमा राख्दाखेरि, अन्त मैले पनि लिएर आएँ। यो चाहिँ अलिक ओइलेको छ, यो चाहिँ जाग्छ भनेको छ। हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ छ। तपाईँहरूले देखिसक्नुभएको छ हामीले खाजासाजा सबै खाइसकेको छु है। अन्त म चाहिँ उयो मासु लिनु जाँदैछु नि त, आज चाहिँ हाम्रो बुधबार बजार लाग्छ हो। अन्त मासु लिनु जाँदैछु। अन्त यहाँ मामाको स्कुटीमा आएको छु नि त, अन्त स्कुटी लिनु गएको अब। ए मेरो छोरीको बदमास यस्तो छ है, है नाना त बदमास छ, अनि बहिनी नहोस् होइन। स्वाङमा नाना, हाङमा नाना। सो गाइस म चाहिँ अब मामाको स्कुटीमा गएको मासु लिनु हो। हाम्रो चाहिँ बुधबार बजार लाग्छ, अन्त मासु चाहिँ बिहानै पाउँछ नि त, त्यही भएर म बिहानै जाँदैछु। म चाहिँ मासु लिएर आएर पनि अब चाहिँ घरहरू सफा गर्दैछु हो। बढल कुडल त गरिसकेँ, घर बढाले आँगन बढाले, अब पोछा लाउने छु म चाहिँ। अब यसरी पोछा लाउँछु। मम्मीले चाहिँ हो यहाँ किचनमा मासु बसाइ पनि सक्नु भएको छ हो, चुल्हामा मिठो हुन्छ नि त, त्यही भएर मम्मीले चाहिँ यसरी गाना सुन्दै खाना बनाउनुहुन्छ हो।
काम सक्यो हो बल्ल। अन्त अब म चाहिँ नुहाउने यहाँ रेडी छु तवल बोकेर हो। मम्मी नुहाउनु हुँदैछ, अन्त यसपछि चाहिँ म नुहाउँछु।
घरेकै छैन।
चुल्हामा बनाएको
हुन्छ ठुलो।
हुन्छ, यसमा तातो बस्दो रहेछ नि त है। इस, हाम्रो चाहिँ देख्छ, हाम्रो मासु रेडी छ।
देख्छ नि।
भट्टुमा बनाएको हो चुल्हामा मम्मीले। यो हो स्यालेड अनि भात। मासुमा त दाल साल मिठो हुँदैन हो, मासु मात्रै मिठो हुन्छ। अब चाहिँ हामी खाना खान्छु। मम्मी पनि नुहाइधुवाइ गर्नुभयो, म पनि नुहाइधुवाइ गरेँ, फ्रेस भएँ हो।
अहिले पस्के। बाबालाई सबैलाई पस्क्यो ल। बोलीले सब्जी नानी उठिहाल्यो भने काखमा राखेर
खानु बस्छु। उयो बटुकामा हालिदिनु मासु, यसमा हालिदिनु, यसमा गरौँ, टक्कै हालिदिनु ल। हाम्रो खाना चाहिँ रेडी। बाबाले पनि खानु स्टार्ट गर्नुभयो। बाबा चाहिँ बारीमा काम गर्नुहुँदैछ त, अन्त यस्तो छ गति। मम्मी चाहिँ अब आएर खानुहुन्छ।
सलाद पिरो भयो छैन होला है, डल्ले खोर्सानी त्यो भुइँमा झऱ्यो, भुइँमा झऱ्यो क्या।
डल्ले हाल्नुपर्थ्यो हल्का पिरो।
नेपालको एउटा आइमाईले खाएन भनेर भैँसीको मासु दिएको त।
नानीले के दिनु? पिरो छ त्यो।
हामी पनि खायो ल भन्नु।
पिरो छ?
मासु
होइन, सलाद खाएर पिरो।
स्यालेड पिरो
ए साथीहरू सुरु गरेको भैँसीको मासुसँग, राँगाकोसँग, भैँसी नभन्नु भन्छ।
र मलाई भैँसीको मासु भनेको अहिले।
नेपालतिर त राँगा भन्छ नि।
राँगा खसी मटन भन्छ।
दामी हो, मिठो
म चाहिँ पुरा खानु मन लाग्छ आजकल भैँसीको मासु,
मिठो हुन्छ है। म भैँसीको मासु मन पर्छ।
मिठो लाग्ने क्या त्यो मुखमै आइहाल्यो।
लिएर आऊ, खाँदा खाँदै नानी उठिहाल्यो।
मुख छ होला मुख आउँछ। आयो आयो, छोरी पनि उठ्यो उठ्यो।
बाबाले खाइसकेर पुग्छ।
ए खेल्दैछ मम्मी नानी चाहिँ। नानी फोन कस्तो गर्नुपर्छ?
हेलो गर्दै ल, ल हेलो गर्दै, हेलो पक्र,
हेलो गरिदेऊ त यो हेलो गरिदेऊ, हेलो गरिदेऊ न
ल ल हेलो गर पापा, हेलो पट्टा पट्टा गर नाना, नाना पट्टा पट्टा गर, पट्टाइ पट्टाइ हेलो गर्दै, हेलो।
छिटो। ला यस्तो त छ। यसलाई के गर्नुपर्छ नानी? ए छ हेलो पापा, म नटी भएको छु, मलाई मिठी नल्याइदिनुहोस्। त्यो पो टाउकोमा राख्दै रहेछ लुगा। लु ला। यहाँ चाहिँ नरिवल झार्दैछ। खोइ को छ माथि? यति चाहिँ भएको रहेछ, अझै छ माथि, तर त्यो चाहिँ सानो सानो छ, त्यही भएर त्यो राखेको छ। यति चाहिँ झाऱ्यो। मेरो चाहिँ पार्सल आयो, यो हो। सबैजनाहरू मिलाउनु हुँदैछ अब।
आयो
अङ्कल आउँछ?
खुट्टा निकाल्यो।
एक नम्बर, एक नम्बर यो
ल ल ल अहिले।
3 नम्बर, 4 नम्बर।
चाहिँ यो नानीको लुगा सुकाउनुलाई ल्याएको हो यो चाहिँ हो।
टिङ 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 टिङ
यसरी सुकाएको छ, बेला भित्र ओल्दा पनि भयो।
टिङ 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 टिङ
राति भएपछि चाहिँ यसलाई यसरी भित्र ओल्यो होइन, सजिलो, त्यही भएर ल्याएको।
टिङ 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 टिङ। ए किन हौ, ट्रेनिङमा टाइम लाग्दैन नि त।
ल हेर्दै गर्नुहोस् होला, बाई बाई।